हर्क साम्पाङले के भन्थ्यो, धरानको माटोले के भन्छ अरे, बिरालोले सम्म म्याउ भनेर माटो भन्छ अरे होइन। म्याउ भनेर माटो भन्ने होइन कि के भन्दो रहेछ भनेदेखि म्याउ बालेन भन्ने रहेछ के। धरानको माटोले नि के भन्छ अरे, हर्क साम्पाङले चाहिँ बालेन बालेन भन्छ, म्याउ स्याउ के भन्छ। यो हर्क साम्पाङको कुरा सुन्यो भने मान्छेको दिमाग फ्युज उठ्छ के। जनताले कति मन पराएको छ ल हेर्नु त। बालेनलाई भनौँ न 100 जनाले चाहिँ 100 जनामा 90 जनाले मन पराउँछ, 10 जनाले हेट गर्छ। 10 जनाले हेट गरेर केही पनि फरक पर्दैन, सबैजनाले त कहाँ मन पराउँछ र 10 जना त हर्क साम्पाङलाई छोडिदिउँ न होइन, 10 जना चाहिँ। र म के भन्छु, अबकी सरकार बालेन सरकार, अबकी सरकार बालेन सरकार भनेर कमेन्ट म्यासेज गर्नु, अबकी सरकार बालेन सरकार। यो भिडियो हेर्नु होला र सक्दो भरपुर लाइक कमेन्ट म्यासेज गर्नु होला र मेरो फुल भिडियो पनि हेर्नु होला। यो त मैले सर्टमा राखेको छोटो होइन, मेरो लामो भिडियो पनि गएर हेरिदिनु होला अनुरोध गर्छु र भिडियो हेर्नु होला अन्तिमसम्म। अबकी बार बालेन सरकार।
बजाउँदै आम समर्थकहरूबाट उहाँ अगाडि बढ्दै हुनुहुन्छ। दर्शकवृन्द, यो इटहरी चोकमा हामी हेर्न सक्छौँ युवाहरू, वृद्ध वृद्धाहरू सबैजना बालेन शाहलाई एकचोटि हेर्नका लागि, बालेन शाहलाई बुझ्नका लागि, बालेन शाहलाई छुनका लागि यति बेला इटहरी चोकमा ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू, उनका शुभेच्छुकहरू, उनका समर्थकहरू भेला भएका छन्। हेर्न सक्नुहुन्छ।
बालेन सबै थोक हाम्रो लागि बालेन।
हेर्नुहोस् यहाँ उत्साह, के को उत्साह हो यो, के को उत्साह?
एकदम घन्टीमय देशमा, घन्टीमय देश बन्छ।
के छ?
सकिएन, सकिएन। बालेन बालेन सरकार, अब आउने बालेन सरकार हो। हामी बालेन सरकार।
सरकार। झुम्बिनु भएको किन झुम्बिनु?
किनभने उहाँले हामीले 50-60 वर्ष भयो देख्न नपाएको, अबको आउने सरकार हामी हेर्न चाहेको, त्यही भएर हामी यो भिडमा हामी आएका हौँ।
बालेन शाह कस्तो भयो?
एकदम रमाइलो, एकदम रमाइलो। देश युवाहरूले खोजेको उहाँलाई हो र देशले चाहेको पनि उहाँलाई हो, हो कि होइन? हो। ल।
कस्तो उत्साह कस्तो छ यहाँ?
एकदम एकदम, हामी त यहाँ बोल्नै नसक्ने भएको। हामीलाई परिवर्तन चाहिएको छ, हामीलाई मान्छे
घन्टी बज्नेछ। दुई तिहाई बार बार भोट हालिसक्यो। हामीले पनि एमाले काङ्ग्रेसदेखि लिएर माओवादीलाई पनि भोट हालेको। अब एकपल्ट नयाँ पार्टीलाई चान्स दिने हो। त्यस पछाडि पनि भएन, यो नयाँ पार्टीबाट पनि जनताले केही विकल्प पाएनन् भने हामीले फेरि दोहोऱ्याउनेछौँ। एकपल्ट हामी नेपाली सबैले नयाँ पार्टीलाई भोट दिनुपर्छ, मेरो भनाइ त्यही छ।
आयो आयो, यो पालि रोकेर रोकिँदैन, केही गरेर पनि कुनै हातमा रोकिँदैन यो पालि। आयो आयो आयो। इटहरीको आवाज हो, इटहरीको आवाज होइन, सारा देशको आवाज हो यो, सम्पूर्ण युवाहरूको आवाज हो। जसरी पनि योपालि बालेन सरकार आयो आयो, 100मा 100 आयो, दुई मात्रै छैन, आयो
आयो। हेर्नुभयो, फोटो खिच्नुभयो, कस्तो लाग्यो यो बिचमा?
खिचिनौँ। एकदम बबाल लाग्यो।
है? के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँले चाहिँ होइन यहाँ पक्कै पनि जित्नुहुन्छ भन्ने आशा हामीलाई होइन, जित्नु पनि हुन्छ, हाम्रो साथ सपोर्ट छ नै छ।